यो हामी आम नागरिकको पनि अहिले पछिल्लो समय अलिकति हामी कस्ता कस्ता अरूका कुरा धेरै गर्ने अनि आफूलाई पर्दाखेरि हामी अर्कै रूपमा प्रस्तुत हुने गर्छौँ।
क्षतिपूर्ति बिना कसैको पनि घर भत्काउन पाइँदैन, संविधानले पनि भत्काउन दिँदैन।
7.5 मिटर र 7.5 मिटर हुने गरी बाटो विस्तार हुनुपर्छ। यो अनिवार्य आवश्यकता हो। यसको लागि नगरपालिकाले आँट गरोस्।
नमस्ते, म PV KC। दर्शकवृन्द, आज असार 17 गते 2082 साल प्युठान जिल्लाको प्युठान नगरपालिका भनेको मुख्य नगरपालिका हो। यसो त प्युठान नगरपालिका भन्दा स्वर्गद्वारी नगरपालिकामा अहिले बजेट धेरै छुटाइएको छ, त्यसपछि प्युठान नगरपालिकालाई छुटाइएको छ 2082 सालको। र आज चाहिँ तपाईँको प्युठान नगरपालिकामा प्रमुख सडक यो अहिले म बेलुवा भन्ने ठाउँमा छु, यो 0 पोइन्ट हो। यहाँबाट तपाईँहरूको चाहिँ यो ठुलो यो चाहिँ तपाईँको मेन रोड हो, यहाँबाट सुरु हुन्छ र यहाँबाट प्युठान नगरपालिका साथै सङ्घीय सरकारले 7 मिटर दायाँ 7 मिटर बायाँ गरी 15 मिटरको बाटो बनाउने भनेर भनेको छ। र नगरपालिकाले, प्युठान नगरपालिकाले केही रकम, करोडौँ रकम यसमा खर्च भइसकेको छ, काम भइसकेको छ भनेर बताएको छ। अब यहाँ रहेका जुन बासिन्दाहरू छन् तिनीहरूलाई के कस्तो लाभ हुन्छ? बासिन्दाको साथै बाटोको तलमाथि रहेका दायाँ बायाँ बसोबास गर्ने महानुभावहरूको लागि उपयुक्त छ कि छैन? म सक्दो स्थलगत रिपोर्टिङ पनि गरेर तपाईहरूलाई देखाउने छु। एकदमै चाखलाग्दो रिपोर्टिङ छ, यो भिडियो सबैलाई सेयर गर्नुहोला। अहिले बेलुवा भन्ने ठाउँ हो, यो 0 किलोमिटरबाट सुरु भयो प्युठान नगरपालिकाको। त्यहाँबाट चाहिँ क्वाडीदेखि सुरु गर्ने भनेर भनेको छ, देखिराख्नु भएको छ। यहाँ दायाँ बायाँ 15 मिटर बाटो करिब करिब कतै कतै छ, 7.5। यो अहिले भर्खरै सम्पन्न भएको खैरा जाने पुल हो यो। दायाँ 7.5 बायाँ 7.5 गरी यो बाटोलाई 15 मिटर बनाउने नगरपालिका, प्रदेश सरकार तथा सङ्घीय सरकारले भनेको छ। कन्याकुमारी देवी मन्दिर, डाका क्वाडीको सङ्गम चोक। दर्शकवृन्द, हामी स्थलगत रिपोर्टिङको क्रममा क्वाडीमा छौँ। चितीखोला हो यो, क्वाडी नै भन्छ।
क्वाडी नै हो,
यहाँको शुभ नाम?
सुपालनाथ योगी।
तपाईँको विचारमा जुन तपाईँको नगरपालिकाले, प्युठान नगरपालिकाले सुरु गरिसकिएको छ 15 मिटर दायाँ बायाँ बढाउन बाटो भनेर भनेको छ बेलुवादेखि बागदुलासम्म होइन?
हजुर हजुर।
तपाईँको विचारमा कस्तो लाग्छ? तपाईँको घर जोडिएको छ बाटोसँग है, यो बाटो 15 मिटर बनाउँदा ठिक छ?
अब राज्यको कुरा हो, राज्यले गराउने कुरामा नागरिकको असहमति हुँदैन, तर बाटो विस्तारको सँगसँगै त्यससँग देखिएका समस्याहरूको समाधान पनि राज्यले सँगसँगै लगेर गयो भने उत्तम देखिन्छ। अवस्था के छ भने यहाँ कतिपय कुराहरू बाटो बन्ने भयो अनि अगाडिकोलाई घर जाँदै गर्दा पछाडिकोले हाम्रोलाई निकास हुने भयो भन्ने खालका पनि मान्छेहरू यहाँ देखा परिरहेछ। त्यो मात्रै नभएर बाटो बन्दै गर्दा संरचना भत्किन्छन्। अब विकास सँगसँगै विनाश त हुन्छ नै, त्यो ध्रुव सत्य कुरा हो। संरचना भत्किँदै गर्दाखेरि अब राज्यले पुराना संरचनाहरूलाई हेर्ने दृष्टिकोण कसरी लिएको छ, अब ती चाहिँ संरचनाहरू भत्कियो भने त्यसको लागि क्षतिपूर्ति दिने नीति छ कि छैन, एउटा त्यो ल्याइदियो भने हामी अलिक पुराना घर भएकोहरूलाई अथवा पुराना नयाँ जे भन्दा पनि बाटोको निर्माण सँगसँगै आउने विनाशको लागि केही राहत दियो भने सहजता सबैलाई हुन्थ्यो भन्ने।
मलाई के लाग्यो भने हामी नगरपालिकाले त्यो साँच्चै नगरपालिकाको आफ्नो गाडी हिँड्ने पुर्याउने बाटो हो। त्यो हुनाले हामी प्युठान नगरपालिकाका जनताले मात्रै यो बाटोलाई यस्तो गरौँ भनेर त होइन, त्यो जिल्ला स्तरमा यो बाटोलाई कसरी लैजाने कि राष्ट्रिय स्तरमा सहायक राजमार्ग भनेर परिभाषित गरिसकेपछि यसलाई कसरी लैजाने, यसका बाधा अडचनहरू के छन्, यसको सर्वेक्षण गर्नु पर्यो। हामी 15 मिटरको बाटो दुईतिर साइडमा लगाएर गर्दाखेरि कति क्षति हुन्छ त्यसको डिटेल सर्वेक्षण गर्नु पर्यो, त्यसको नक्सासहित कसको कति रोपनी, कति आना जग्गा लस हुन्छ, कति चाहिँ घरबार विहीन हुन्छ, त्यो कुरा सबै।
कमलराज रिजाल, प्युठान नगरपालिका 7। यो बाटोको विषयमा यो 15 मिटर बाटो गराउने भनेर चाहिँ जुन नगरपालिकाले आज आयोजना गरिरहेको छ, यसलाई बाटो मात्रै बनाउनु भन्दा पनि यसलाई चाहिँ बाटो नबनाउनुहोस् भन्ने पक्षमा हामी त होइनौँ। तर यस बाटोलाई 15 मिटर नभएर 9-10 मिटरको बाटो बनाउने र कुनै मान्छेको 15 मिटर बाटो गर्दा घरबार विहीन हुन्छ, सबै सम्पत्ति लगानी गरेर कसैले एउटा घर बनाएर मात्रै बसेको छ, उसको पछाडि पनि छैन, अगाडि पनि छैन। त्यस्ता मान्छेलाई सुकुम्बासी बनाएर राज्यले चाहिँ बाटो फस्टाउनुभन्दा यसका विकल्पहरूमा जस्तो खैराबाट बाटो निकालिरहेको छ, कलिरोको बाटो आइरहेको छ, यस्तै बाटोहरू धेरै हुन सकिन्छन् भने यसलाई स्थानीय बाटो बनाएर दुईवटा गाडी हिँड्न सक्ने मात्रै बाटो बनाउने र कसैको घर फाल्ने नफाल्ने गरी बनाउँदा राम्रो हुन्छ जस्तो लाग्छ मेरो धारणा।
जस्तै तपाईँले 9-10 मिटरको बाटो बनाउने भन्नुभयो, 9-10 मिटरको बाटोमा तपाईँको दुईवटा गाडी आवत जावत गर्न सक्छ त?
9-10 मिटरको बाटोमा दुईवटा गाडी राम्रोसँग आउँदै गर्न सक्छ र कसैलाई पनि मेरो पालामा मैले यतिकै बाटो बनाएर यति ठुलो भएँ भनेर भन्नु छ भने त हामी सरकारले भन्नु केही छैन, होइन भने यदि साँच्चै समुदायको लागि आधार मानेर चाहिँ यदि समुदायको निमित्त विकास गर्ने हो भने अहिले निस्किएका कलिलोका बाटा तमाम बाटाहरू निस्केका कलिलोको बाटोले दुःख पाइरहेको छ, त्यसको ध्यान पुगेको छैन। अहिले खैराबाट दुई लाइनको पुल हालेर दुई लाइनको बाटो सारियाङ जोडिनेछ, तीन बाटाहरूलाई विस्तार गर्ने, अझ विकल्प यो प्युठान जिल्लाको बस्तीलाई राम्रो बस्ती गराउनु छ भनेपछि अहिले जुन विद्युत अब सब लाइन स्टेसनमा दन्तीय बन्दैछ, त्यसरी यो लाइनबाट आएको बत्तीको लाइनको अगाडिबाट 2 7-7 मिटरको चाहिँ बाटोलाई चाहिँ उसले लिइसकेको छ, त्यहीलाई ल्याएर जाँदाखेरि भने एउटा बस्ती विकास पनि छ र फाँट सकिसक्यो। यो बस्ती विकास गरेर फाँट सक्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई। भने अर्को कलिडरको बाटो पनि राज्यले धेरै लगानी गरिसकेको छ, बेलुवादेखि लिएर दम्तीसम्म बाटो जोडिसकेकोलाई त्यसलाई विस्तार गरेर नदी नियन्त्रण गर्दै त्यसलाई बाटो विस्तार गर्दै लाने हो भनेदेखि अझ राम्रो भएर जान्थ्यो। यो बाटोलाई लोकल बाटो गरायौँ भने धेरैको घर पनि भत्किन्थेन र मान्छे चाहिँ सुकुम्बासी पनि हुनुपर्ने छैन र उसले आफ्नो घरमा चाहिँ गर्न सक्ने व्यवस्था हुन्छ। र यसै राज्यले चाहिँ यो बाटो, यो पुरानो बाटोलाई विस्तार गर्नुपर्छ भने कसैको घर भत्काइदिने अथवा मैले गर्दाखेरि यसो भयो हामीले यसो गऱ्यौँ भनेर कसैबाट क्रेडिट ल्याएर कोहीलाई घर बाहिर बिन गराएर क्रेडिट ल्याउनु छ भने त्यो उचितै लाग्दैन।
टङ्कबहादुर विष्टको निवास एरिया हो, यो क्षेत्र हो। सायद प्युठानको सबैभन्दा ठुलो फाट पर्दछ यो। दर्शकवृन्द, तपाईँहरूले हेर्न सक्नुहुन्छ धेरै टाढा रहेको छ खोला, करिब 1 घन्टा लाग्छ मुख्य सडकबाट खोलामा जान। प्युठानको पुरानो स्कुल हो यो, मुक्ति रातामाटा। रातामाटाबाट तपाईँले देख्न सक्नुहुन्छ खलङ्गा, माथि डाँडोमा अवस्थित छ खलङ्गा। र हामी अहिले प्युठानको जुम्रीमा आइपुगेका छौँ र यो बाटो 15 मिटर बनाउने, दायाँ 7.5 मिटर बायाँ 7.5 मिटर गरी 15 मिटर बनाउने भन्ने आज नागरिक बहस चल्दैछ। प्युठान नगरपालिकाले आयोजना गरेको छ। दर्शकवृन्द,
नागरिक संवाद कार्यक्रम लेखिएको थियो, त्यसैले नागरिकहरूसँग उनीहरूलाई लागेका सम्पूर्ण कुराहरू सुन्न नगरपालिकाले यति राम्रो कार्यक्रमको आयोजना गरेछ भनेर खुसी लाग्यो। र फेरि सँगसँगै दुईटा विषयभन्दा अलि धेरै टाढा नजानु होला, दुःख पनि लाग्यो। अक्कल झुक्कल कहिलेकाहीँ झुकेर हामीले थाहा पाउने यस्ता कार्यक्रम, त्यही पनि नागरिक संवाद कार्यक्रम भन्ने यो नामै अति ओझिलो लाग्यो। हेलो, त्यसले खुसी लागेको छ। नगरपालिका परिवारलाई धन्यवाद दिन चाहन्छु। र अब विशेष गरिकन आज बाटोका कुरा गरिराख्नु भएको छ। बाटोमा यो बाटो कति मिटर बनाऊ, कसरी खनौँ भनेर सायद हामीलाई बोलाउनु भएको छैन होला। बाटोमा बजेट आएको छ, बजेटले के भन्छ, यसको मापदण्ड के हो, त्यो अनुसार बाटोमा काम गर्दा हुन्छ, बाटो विस्तार गर्नुपर्छ भन्ने कुरा हामी सबै सहमतै छौँ जस्तो लाग्छ। अब मैले अर्को थप्न के चाहेँ भने हामीहरूलाई अप्ठ्यारो पर्दाखेरि झगडा गर्न पर्ने परिस्थितिहरूमा नागरिक संवाद कार्यक्रमहरू राख्नुहुन्छ, तर विकासका लागि बजेट विनियोजन गर्ने नागरिकहरूले कहिले पाउँछन् भनेर म यहाँहरूसँग प्रश्न राख्न चाहेँ। र अर्को कुरा, यो हामी आम नागरिकको पनि अहिले पछिल्लो समय अलिकति हामी कस्ता कस्ता अरूका कुरा धेरै गर्ने अनि आफूलाई पर्दाखेरि हामी अर्कै रूपमा प्रस्तुत हुने गर्छौँ। अरूको बारी काट्दाखेरि फिता बोकेर हिँड्ने हामी आफ्नो बारीमा आइपुग्दाखेरि खुकुरी बोक्न जानेका छौँ। त्यो कुरा पनि हामीबाट अन्त्य हुन जरुरी छ। अब बाटो कति मिटरको बन्दैछ के छ भन्ने विषयमा म अघिल्लोचोटि पनि यहाँहरूको बिचमा कुरा राखेको थिएँ। बाटो कति मिटरको बनाउने भन्ने भन्दा पनि पहिला 10 मिटरकोमा हाम्रो क्षति कति हो र बाटो 15 मिटरमा हामीले बिहोर्नु पर्ने क्षति कति हो र 50 मिटर 30 मिटर गर्दाखेरिको हाम्रो क्षति कति हो। म त भन्छु बाटो 30 मिटरको हुनुपर्छ, तर हावाको भरमा हजुवाको भरमा मैले बाटोको दूरी कायम गरेर हुँदैन। त्यसले क्षति निर्धारण कति कति क्षति हुन्छ भन्ने कुरा हाम्रो नगरपालिकासँग त्यसको डाटा छ कि छैन। आजका मितिसम्म हामीले बाटो कस्तो बनाऊँ के गरौँ भन्ने मात्रै हो कि हाम्रो 10 मिटरको क्षति यति, 15 मिटरको क्षति यति भन्ने कुरा हाम्रो निर्धारण हुने हो, त्यो हामीसँग डाटा छ कि छैन भन्ने कुरा मैले राखेँ। र अर्को यो तपाईँले भनेको विषयवस्तुभन्दा अलिकति बाहिर जान्छ मेरो कुरा। सडकका कुरा हामीले गरिराख्दाखेरि मसँग सडककै एउटा फोटो मैले यहाँको बिचमा लिएर आएको छु। यहाँहरू धेरैले मेरो हातमा भएको फोटो देख्न सक्नुहुन्न, तैपनि म यो फोटोले के भन्न खोजेको छ भन्ने कुरा बताउँछु। हाम्रो प्युठान नगरपालिका, म आफै त्यहीँको भए हुनाले धेरै ठाउँमा यो समस्या छ, तर मैले त्यहाँको विषय उठाइरहेको छु। यो मैले मेरा मात्रै कुरा गरिरहेको छैन, यो देशैभरिको समस्या हो। तर अन्त के भयो हामी जान्दैनौँ, हाम्रो अगाडि विकृति हामीले देख्यौँ भने त्यो सहन हामीले सक्दैनौँ। मेरो गाउँको बाटो एउटा बाटो पिच हुँदैछ, त्यो धेरै पहिलादेखि पिच हुँदैछ, अहिले सुरु हुँदैछ। करिब 30-35 वर्षपछि हामीले कालो पत्रे बाटो देख्न पाएकाले हामी गाउँवासी दङ्ग पनि छौँ, खुसी छौँ। र समस्या के आएको छ भने त्यो कालो पत्रे हुँदै गरेको बिच बाटोमा पोलहरू छन्, पोल कसैले हटाउन जान्दैन, न हामीले भनेको सुन्छ न हटाउन जान्छ। विद्युतले वर्षौँदेखि हामीलाई भाडा नतिरिकन हाम्रै जग्गामा विद्युतको पोल राखेको छ, हामीलाई जग्गाको भाडा तिर्दैन, तर हामी हरेक परिस्थितिमा बिजुली जाँदा पनि नजाँदा पनि बिजुलीले लगाएको, विद्युतले लगाएको कर हामीले तिरिराखेकै छौँ। सबैभन्दा ठुलो व्यापार यदि कसैले गरेको छ भने यो देशमा विद्युतले गरेको रहेछ। मैले त्यो महसुस गरिराखेको छु। अनि हामीले विद्युतमा जाँदा विद्युतले 3-4 लाखको हिसाब निकाल्छ, यो हिसाब कसले गर्न पर्ने हो? हामी आम नागरिकले के भन्छौँ भने मेरो सडकमा विद्युतको पोल छ, त्यो पोल हटाइदिनु पर्यो। अनि अर्को यो सडकले बाटो बनाउँदैछ क्या, त्यो हामीले बनाए कसले बनाउँदैछ, त्यसको बजेट कति हो, मापदण्ड के हो भन्ने हामी आम नागरिकले थाहा पाउनु। हामीलाई कसैले भन्नुपर्छ भन्ने लाग्दैन। अब त्यो सडकले बाटो बनाउँदै गर्दा हामीले त्योभन्दा करिब 1-2 महिना अगाडि बाटो कस्तो बनाउनु पर्ने हो, बाटोको क्षेत्रफल के हो, साइज कति हुने हो भनेर सडकका मान्छेहरू प्राविधिक सहित आएर हेर्छन्। अनि हामीले पोल छ, माथिदेखि तल सिँचाइका लागि कुराहरू छन्, त्यसमा पाइपको आवश्यकता पर्छ भन्छौँ, तर इस्टिमेटमा कहिले आउन्न। अनि इस्टिमेटमा नआइसकेपछि ठेकदारले गर्न मान्दैन। त्यो कस्तो प्राविधिक हो, हामीले भन्दा भन्दै हाम्रा कुरा किन सुन्दैन?
थिए। यो खिचडी पकाएको जस्तो गर्न लागेको ब्यानर चाहिँ अलि उपयुक्त भएन कि भन्ने मलाई लाग्यो। यो सुझाव मात्रै हो। ब्यानरमै विषयवस्तु खोल्यौँ भने वक्ताहरूलाई बोल्न सजिलो होला भन्ने लाग्छ। र यो सडकको विषयमा कुराहरू जुन आइरहेको छ विगत धेरै वर्षदेखि, बेलुवा बागदुला सडक यो विस्तार कहिले 30 मिटर, कहिले 35 मिटर, कहिले 20 मिटर, कहिले 21 मिटर, यस्ता कुराहरू आइरहेछन्। यसलाई मलाई लाग्छ नगरपालिका सायद बाटो विस्तार गर्ने भनेर प्रत्येक वर्ष यस्ता कार्यक्रमहरू राख्ने, छलफल गर्ने गर्छ, तर पनि मिलाइरहेको छ कि जस्तो पनि लागिरहेछ। यो गत वर्ष मात्रै दम्तीबाट वितरण लाइन, विद्युतको वितरण लाइनका पोलहरू गाड्दै आयो र सडकको बिचतिर लगेर गाडिरहेछ, सडक अतिक्रमण गरिरहेछ, न त सडकले हेर्छ। यी कुराहरू हामीले चाहिँ सञ्जाल मार्फत विभिन्न व्यक्तिलाई भेटेर जानकारी त गरायो है, सडक अतिक्रमण गरिरहेछ, सडकमा ल्याएर चाहिँ पोलहरू गाडिरहेछ, न सडकले त्यो चाहिँ देखिरहेछ, न नगरपालिकाको नजर त्यहाँ पुगिरहेछ। अनि हामी विस्तारका कुरा गर्छौँ, ल्याएर पोल गाडिरहेछ, लाइन चाहिँ तानिसक्यो, अब हटाउन कति समस्या हुन्छ, नगरपालिकाले यसको बारेमा के सोचेको छ, यसको जवाब चाहिँ दिनुपर्छ जनतालाई। र अहिले भर्खर प्रमुखले भन्नुभयो बाटो विस्तार गऱ्यौँ, ठुलो गरायौँ भने हाम्रा सन्तति, हामीलाई जग्गाको मूल्य पनि बढ्छ, हामीलाई पनि राम्रो हुन्छ, हिँड्न पनि सजिलो हुन्छ। त्यो हामी सबैलाई जानकारी भएको कुरो एकदम हो। ट्याक्कै सकियो भने त्यसको के बढ्छ, त्योतिर चाहिँ नगरपालिकाले ध्यान दिएको छ कि छैन? कसैको भएको घर उठीबास लाग्ने अवस्था आयो भने उसका लागि के बढ्छ? जसको जमिन छ त्यसको बढ्ने हो। यहाँ तीन थरी, यो समाजमा, हाम्रो समाजमा तीन थरी मान्छेहरू चाहिँ हामी छौँ। एउटा के छ भने होइन बाटो विस्तार हुनुपर्छ, बाटो विस्तार हुन जरुरी छ, यो आवश्यकता हो, यसको लागि जुन साह्रै पीडित हुन्छ उसलाई पनि व्यवस्थापन गरेर बाटो विस्तार गर्नुपर्छ है। यो सकारात्मक पक्ष हो। एक थरीको त्यो सकारात्मक सोच छ। दोस्रो थरी छ रिसले भत्काइहाल्नुपर्छ, 21 मिटर कायम गर्नुपर्छ, यो त खरिहाल्नुपर्छ भन्ने एक थरी चाहिँ यहाँहरूलाई पनि दबाब आइरहेको होला, जनप्रतिनिधिहरूलाई गराइहाल्नुपर्छ, 21 कायम गर्नुपर्छ भन्ने पनि आयो होला। एक थरी त्यो खालको मान्छेहरू हुनुहुन्छ। एक थरी खस्लाएर खान्ला भन्दा स्यालले कुर्छ भने जस्तो यसको 15 मिटर गयो भने त मेरो ठ्याक्कै आँखो छ, यो भाग्छ अनि मेरो पर्छ बाटामा भन्ने छ। यो तीन थरीको दबाब यहाँहरूसँग आएको पनि होला। त्यसकारण यी सबै कुराहरूलाई मध्यनजर गरेर बाटो अहिलेको अवस्थामा पर्याप्त हुने गरी विस्तार गर्न जरुरी छ, गर्नुपर्छ र न्यायोचित तरिकाले जसको अधिक रूपमा जुन पीडित हुन्छ, जसको अधिक रूपमा चाहिँ बाटोले क्षति गर्छ, त्यसको क्षतिपूर्तिको व्यवस्था समेत गर्ने गरी नगरपालिकाले कतिपय ठाउँमा त्यसो नगरेर पनि मिलाउन सकिन्छ, कतिपय ठाउँमा सार्वजनिक जग्गाहरू होला त्यतापट्टि अलिक च्यापेर लान सकिएला, कतिपय ठाउँमा।
आवश्यकता हो भन्ने कुरामा हामी एक ढिक्का नै छौँ। त्यसबाहेक हाम्रो एउटा पुरानो उखान छ, साप पनि मरोस् लट्ठी पुरानो हुँदैन होला जस्तो मलाई लाग्छ। त्यसकारण आवश्यकताको पहिचानको साथसाथै क्षतिलाई न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने कुरामा पनि हामीले ध्यान दिनुपर्ने हो कि भन्ने चाहिँ मेरो जिज्ञासा छ। दोस्रो पोइन्टमा म व्यवस्थापन पक्षमा चाहिँ कुरा गरेँ। सडक विस्तार त गर्ने तर पूर्ण रूपमा विस्थापित हुनेहरूको त्यो जनताहरूको चाहिँ एउटा सूची बनेको छ कि छैन, त्यसलाई चाहिँ व्यवस्थापन गर्न सकिन्छ कि सकिँदैन भन्ने कुराहरूलाई पनि हामीले ख्याल गर्नुपर्ने हो कि भन्ने एउटा व्यवस्थापन पक्षतिरको मैले कुरा निकाल्ने बित्तिकै यहाँहरू सबैजनाले बुझिसक्नुभयो, किनभने यहाँ चाहिँ कुरो नबुझ्ने सबै भद्र भलाद्मी जान्ने बुझ्नेहरू हुनुहुन्छ। व्यवस्थापन भन्ने बित्तिकै राज्यले पुनर्विस्थापितहरूलाई व्यवस्थापन गर्नु पर्यो र ठुलो क्षति भएकाहरूलाई पनि क्षतिपूर्तिको व्यवस्था गर्नु पर्यो भन्ने चाहिँ हाम्रो मान्यता हो।
त्यसैले यो विषयमा धारणा थियो, म त्यसैलाई फेरि जोड दिएर रिपिट गर्न चाहन्छु कि जुन अब बेलुवादेखि बागदुलासम्मको बाटोलाई 7.5 7.5 मिटर चाहिँ विस्तार गरेर लैजाने, अनुकूलको बाटोलाई बनाएर लैजाने भन्ने कुरा अत्यन्तै राम्रो छ। यो आदर्शमूलक छ, यो कुराको कसैले विरोध गर्ने कुरा भएन। तर हाम्रो कन्टेक्स्टमा यो सम्भव छ कि छैन? क्षतिपूर्ति बिना कसैको पनि घर भत्काउन पाइँदैन, संविधानले पनि भत्काउन दिँदैन र हामीले व्यवहारिक रूपमा पनि त्यो घरमा हामी डोजर लान सक्दैनौँ। यो कुरा अहिलेको तितो यथार्थ हो। त्यसकारण यो यथार्थलाई हामीले बुझ्दा बुझ्दै यो बाटो अहिले हामीले बनाएर लैजानुपर्छ भन्ने कुरा त यो असाध्यै आदर्शवादी कुरा हो। यो चाहिँ क्षतिपूर्ति कमजोर कम हुन्छ अनि त्यो जनतालाई हामीले कहाँ लखट्ने, यो हुनै सक्दैन। त्यसकारण समय अन्तरालमा यो उहाँहरूले आफै घर भत्काउनुहुन्छ, यो हामीले पर्खाउनुपर्छ। त्योभन्दा अगाडि हामीले के भन्दा विकल्प दिनुपर्छ। हेभी गाडीको निम्ति अहिले पनि हामी कहाँ राम्रो विकल्प छ। पहाडीको पुच्छारदेखि बागदुलासम्मको लागि झिमरुक कोरिडोर नि कसैले मानोस् वा नमानोस्, त्यो नै एउटा विकल्प हो। त्यसको निम्ति त्यहाँ हामीले बजार क्षेत्रबाट गाउँ क्षेत्रबाट जोड्ने लिङ्क रोडलाई हामीले स्तरीय बनाइदिनुपर्छ। ठाउँ ठाउँबाट लिङ्क रोड हामीले बनाइदिनु, जस्तो साँडे खोलाबाट एक लिङ्क रोड हुन्छ, चिटे खोलाबाट अर्को लिङ्क रोड हुन्छ, यता चाहिँ झुम्रीको अर्को लिङ्क रोड हुन्छ, यता बिजुवार बजारबाट अनि माथि गएर पुण्य खोलाबाट अनि टिकुरीबाट यस्तो लिङ्क रोड बनाइदिउँ भने चाहिँ यो समस्या अलि तत्कालै हल हुन्छ। 15-20 वर्षपछि यो संवादै आवश्यक पर्दैन यो बाटोको निम्ति हो। यति भन्दै मेरो संवाद।
नागरिक समाजको आवश्यकता पर्छ। जब समस्या हुँदैनन्, देखिँदैन, त्यो बेलामा नगरपालिका आफ्नो मोज मस्ती गर्छ भनेर जुन भन्नुभयो त्यसमा म पनि सहमति जनाउँदछु। र नगरपालिकाले जुन नागरिक संवाद कार्यक्रम राखेर क्वारीदेखि बागदुला पुल्चोकसम्मको जुन बाटो विस्तार गर्ने क्रम प्रस्ताव राखेको छ, यो बाटो विस्तार गर्नुपर्ने आवश्यकता हो छ, तर यसमा थुप्रै समस्याहरू पनि छन्। तर नगरपालिकाले प्रस्तुत गर्दाखेरि एउटा सबै गाउँको नक्सा प्रस्तुत गरेर होइन, यहाँ देखिने समस्याहरूको बारेमा पनि राख्नु पर्थ्यो र त्यहाँ डिपिआर भयो 10 करोड रुपियाँ छुटिसकेपछि त्यो पैसाले काम गर्नको निम्ति के के डिपिआर तयार भएको छ त र त्यसले के के काम हुँदैछ र हाम्रो समस्याहरू के हुन्? र मैले देखेको समस्या भनेको प्युठानको यो सदरमुकाम जोड्ने बाटोमा अहिले पनि पिच भएको छ। हिजो नापी हुँदाखेरि 2.5 मिटरदेखि 3 मिटरको बाटो बनिएको थियो, तर अहिले 5 मिटरको बाटो बनेको छ। जनतासँग कर भने नगरपालिकाले लिन्छ त्यो पिच मुनिको बाटाको, तर त्यो कर कट्टा गर्न नगरपालिकाले सक्दैन। अब बन्ने 15 मिटरको बाटाको कर नगरपालिकाले कर लिने कि नलिने? र साँच्चै भन्ने भने नेपाल सरकारले प्रस्तावित गरेको दायाँ 15 बायाँ 15 मिटर जुन प्रस्तावित गरेको छ त्यो 15 मिटरको तत्कालिक रूपमा नगरपालिकाले कर नलियोस् र भोलिका दिनहरूमा हामीले कर तिरेका छैनौँ, त्यसकारण यो बाटो सरकारको हो भन्ने मानसिकता जनतामा पार्नको निम्ति पनि नगरपालिकाले थुप्रै कामहरू गर्नुपर्छ। अर्को कुरा म के भन्न चाहन्छु भने यो नागरिक संवादले मात्रै यो बाटोको समस्या समाधान हुन सक्दैन। प्रत्येक जनतालाई मौलिक अधिकार दिएको छ, आफ्नो सम्पत्तिको संरक्षण गर्ने अधिकार दिएको छ। त्यो क्वारीदेखि बाउदुलासम्म कतिजना जग्गा धनीहरूको जग्गा पर्छ, तिनीहरूलाई बोलाएर तिनीहरूबाट सहमति नआउँदासम्म यो बाटो कुनै पनि हालतले बन्न सक्दैन। यो एउटा समस्या हो।
जो बजारमा आउँछन्, जो भोलि दुर्घटनामा तिनीहरू परेका छन्, बाटामुनि बाटामाथि घडेरी भएका मान्छेहरू, घर भएका मान्छेहरू को परेका छ दुर्घटनामा? त्यसकारण बाटो विस्तार गर्ने हो भने कुनै पनि घर नभत्काइकन, कसैको पनि क्षति नगरिकन यो दुनियाँमा बाटो विस्तार कहाँ भएको छ? काठमाडौँमा गगौँ महलहरू नभत्काइकन बाटो बनेको छ। काठमाडौँमा तिनी गगौँ महलहरू ढलेको हामीले आँखा देखाएको छैनौँ। के त्यहाँ केही पनि नछोइकन बाटो फराकिलो भएको हो? हो, निश्चय पनि। यदि त्यो बाटो विस्तारको कारणले 15 मिटर मात्रै बाटो गर्दा पनि कुनै मान्छे पूर्ण रूपमा विस्थापित हुनुपर्छ, त्यो केही पनि बच्दैन भने त्यस्तो अवस्थामा नगरपालिकाले सोच्नु पर्दछ। कसैलाई पनि विस्थापित र सुकुम्बासी बनाउन मिल्दैन। तर बाटो विस्तार गर्दा अलिकति पनि नछोइकन, कसै पनि केही नगरिकन सबैलाई क्षतिपूर्ति दिनुपर्छ भन्ने माग राख्ने हो भने यो देशको 2 वर्षको टोटल बजेट यो बाटो विस्तारमा लगाउनुपर्छ र मात्रै बाटो विस्तार हुन्छ। नत्र मलाई लाग्दछ अलिअलि डोजर नचलाइकन बाटो विस्तार हुन छैन। त्यसकारण न्यायपूर्ण ढङ्गबाट, सही ढङ्गबाट सबैको हित हुने गरी डोजर चल्नुपर्छ। 7.5 मिटर र 7.5 मिटर हुने गरी बाटो विस्तार हुनुपर्छ। यो अनिवार्य आवश्यकता हो। यसको लागि नगरपालिकाले आँट गरोस्। मेरो सुझाव।
कार्यक्रममा राख्दा राम्रै हुन्छ भन्ने। र अर्को कुरा, योभन्दा अगाडि एक वर्ष अगाडि यस्तै चाहिँ नागरिक संवाद कार्यक्रममा अथवा सरोकारसँग संवाद कार्यक्रममा बोलेको थिएँ, यदि जनप्रतिनिधिसँग यो सडक विस्तार गर्ने क्रममा यदि तपाईँको खिचलो हुन्छ, झैझगडा हुन्छ, आफ्नो विपद पर्छ भने यो रकमलाई दूर दराजको बस्तीहरूमा राख्दा के फरक पर्छ? प्युठान नगरपालिका वार्ड नम्बर 5, 6, 9, 10 मा राख्दा के फरक पर्छ? यदि यहाँहरूलाई बजेट चाहिएको छैन भने, यदि तपाईँहरूले यो नागरिक, हामी यहाँ नागरिकहरू जम्मा भएका छौँ, यदि यो बजेट हामीले तपाईँ हामी सबैले चाहिँ फ्रिज गरेर फेरि पनि केन्द्रमा पठाउने हो, प्रदेशमा पठाउने हो, यही नगरपालिकाभित्र राख्ने हो भने तपाईँ हामी सबैले एकमतका साथ पास गरेर यो बजेट दूर दराजमा राख्न पर्छ, हाल्न पर्छ र त्यहाँको बस्तीहरूलाई पनि हराभरा पार्न पर्दछ भन्ने एकमत साथ पास गर्नु पर्दछ भन्ने कुरा राख्दै
सडक झार्न पर्छ भन्ने चाहिँ गएको थिएँ। त्यति बेलामा चाहिँ एकजना वृद्ध बाले भन्नुहुन्थ्यो, मानेपछि भन्नुहुन्थ्यो कि त्यहाँनिर। अब अहिले यहाँनिर हामीले बाटो बनाउन पर्छ, तर बाटो बनाउँदै गर्दा बाटोको तपाईँको यहाँको नगरलाई आवश्यकता हो कि होइन, मुख्य कुरा यो कुरालाई ध्यान दिनुपर्ने हुन्छ। अब यो कुरालाई मैले अलिकति फरक तरिकाले जोड्न खोजेँ। अब राम राज्यमा राम आउनुभयो भने नगर, त्यति बेला नगर मात्रै छ, अहिले पालिका थपिया छ, नगरको पछि पालिका थपिया छ। नगरमा राम जाँदाखेरि अति खुसी हुन्थे त्यहाँका बासिन्दा, आहा राम राज्य राम राज्य भन्नुहुन्थ्यो उहाँले। तर प्युठान नगरपालिका यस्तो सौभाग्यको तपाईँको चाहिँ हाम्रो क्षेत्र परेको छ, जहाँ हाम्रो हेर्नुहोस् चार चारवटा बाटा बन्दैछन्, हेर्नु चार चारवटा बाटा। अब यही चार चारवटा बाटालाई हामीले स्तर उन्नति गरेर यहीँ अगाडि बढ्न सक्छौँ। र हामी प्युठान नगरपालिकामा एउटा सौभाग्य पनि छौँ। हिजो चुनावी एजेन्डामा बर्मा र विष्णु महेश्वर छुट्नुभयो है, बर्मा र विष्णुको एउटा एजेन्डा थियो। अब महेश्वर भएको भए हामी डराउनु पर्थ्यो, किनकि सम्मारकर्ता उहाँ हो। मलाई के विश्वास लाग्छ भने बर्मा र विष्णुले
कमसेकम उचित टाइममा अब यहाँनिरको चाहिँ बासिन्दालाई पिरमर्का नपर्ने गरेर यहाँको आवश्यकतालाई मध्यनजर गरेर अब 10 मिटर, 12 मिटर, 15 मिटर जाँदा के कति यहाँको नागरिकलाई शास्ति हुन्छ, राहत हुन्छ, यो विषयमा चाहिँ ध्यान दिएर चाहिँ आफ्नो कार्यलाई अगाडि बढाउनु पर्नेछ र बढाउनु हुनेछ भन्ने पूर्ण आशासहित।
तर प्रतिक्रिया अथवा प्रति विकासका साथसाथै आम जनतालाई र सम्बन्धित सरकारवालाहरूलाई त्यही मुताबिक हामीले सुविधा दिने चेष्टा गर्छौँ कि गर्दैनौँ, यो कुरामा प्युठान नगरपालिका जागरुक बनोस् भन्ने शुभकामना म दिन चाहन्छु।
संवाद कार्यक्रम गर्यो र हामीलाई यो कार्यक्रममा सहभागी हुने अवसर प्रदान गर्यो। नगरपालिकालाई धेरै धेरै धन्यवाद छ। हामी प्युठान नगरपालिकाले सार्वजनिक सुनाइ, वार्षिक समीक्षा, चौमासिक समीक्षा गर्ने कार्यक्रमहरूमा हामी कहिले पनि सहभागी हुन पाएनौँ। तर उहाँहरूको अन्तिम अन्तिम अवस्थामा 3 वर्षको कार्यकालमा आज हामीलाई जुन यो फोरम उपलब्ध गराएको छ, यसको लागि मेयर, उपमेयर र समग्र नगरपालिकाप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँ धेरै कुराहरू हामीले सुन्यौँ। नगर उपप्रमुखजीले नगरपालिकाले गरेका प्रगतिको बारेमा नि केही कुराहरू यहाँ राख्नुभयो। शिक्षा, स्वास्थ्य, सरसफाई र सुशासनका कुराहरू। म सुशासनको कुराहरू धेरै भनिसकेँ। नगरपालिकाले सुशासनको सन्दर्भमा आम नागरिकको सुझाव लिउने, आम नागरिकलाई सुशासनमा सहभागी गराउने कुरामा नगरपालिका जहिले पनि पछाडि परेको छ। आगामी दिनहरूमा यस्तो नगरोस्। शिक्षाको सन्दर्भको कुरा गर्दा शिक्षा विगत वर्षमा प्युठान नगरपालिकाको गत वर्षको एसीको रिजल्ट हेर्दा अत्यन्तै कमजोर थियो। यसपालि केही न केही चाहिँ सुधार भएको छ, त्यसको लागि नगरपालिकालाई धन्यवाद पनि छ। यसको साथसाथै नगरपालिकाले शिक्षा क्षेत्रमा जुन काम गरिरहेको छ, विद्यालयहरू मर्ज गर्ने काम गरिरहेको छ, त्यसले के देखाउँछ भन्नुहुन्छ भने हामी अब यो शिक्षालाई महँगो रूपमा निजी क्षेत्रतिर लग्दैछौँ। अब हामीले हिजो दुःख सुख गरेर सामुदायिक वन पालेर मान्छेले चाहिँ घाँस काटेर तिरेको पैसा तिरेर शिक्षक राखेर गराएका हामीलाई विद्यालय, दूर दराजका विद्यालयहरू बन्द गरिदिने र अब ती ठाउँहरूबाट मान्छेहरूलाई चाहिँ निजी क्षेत्रमा धकेल्ने काम भइरहेको छ। यो तर्फ नगरपालिकाको नीति तथा कार्यक्रम र आगामी योजनामा त्यसरी चाहिँ समावेश गर्ने कुरालाई आम नागरिकलाई सर्वसुलभ बनाउने दिशातर्फ अगाडि बढोस् भन्ने सुझाव दिन चाहन्छु। र अर्को विषय चाहिँ शिक्षा अहिले तपाईँहरू नगरपालिकाले हेर्दाखेरि एकदमसँग सुगमका रिपोर्टिङ गरेका छौँ, बोलेका छौँ र यसको विषयमा केही ज्ञान छ। र आज नगरपालिकाले केही मान्छेहरूलाई भरम पार्ने गरेर, आम नागरिकलाई भरम पार्ने गरेर यस्तो काम गर्न हुँदैन। मैले के भन्छु भन्दा आज यहाँ सडक ऐन 2031 अन्तर्गत सहायक राजमार्गको परिभाषा प्युठानमा मात्रै होइन, यो 77 जिल्लामा परिभाषित गरेको छ। सेन्टर पोइन्टदेखि दायाँ बायाँ 15 मिटर हो भन्ने कुरा गरेको छ। र हामीले प्युठानमा पनि यो बाटो क्षेत्र कति हो भन्ने कुराको गर्दाखेरि अदालतले पनि एउटा फैसला गरेको छ। मोहनगिरी सहरले घर बनाउने क्रममा मुद्दा अदालतमा मुद्दा दायर गरेर यो घर सडक क्षेत्रभित्र पर्छ, तपाईँहरूले यसलाई चाहिँ बनाउन पाउनुहुन्न, रोक्न आदेश दिएको छ। सडकले पटक पटक चिठी काटेर सडकको क्षेत्रभित्र बाटो नबना, घर नबना भए भौतिक संरचना नबना भनेर चिठी काटेको छ। तर हामीले तिनी कुराहरू नगरिकन, तिनी कुराहरू थाहा नपाइकन गरे जस्तो गरेर हामी यो समाजमा सहभागी भयौँ भने हामी भरममा पर्छौँ। हामीले बाहिर आम नागरिकलाई सुनिरहँदा जिल्ला विकासले योभन्दा अगाडि 7 मिटर मात्रै हो तपाईँहरूको भनेर भन्दैपछि बनेका घरहरू आज तपाईँहरूले फेरि भत्ताइदिए हुनुहुन्छ। अहिले फेरि तपाईँहरूले दायाँ बायाँ 7 मिटर हो भनेर सुरु गर्दाखेरि भोलि कसले भत्ताइदिने हो? यसको स्पष्ट खाका ल्याएर मात्रै यो काम सुरु गर्नु पर्यो। सडकको हाकिम साहब यहाँ हुनुहुन्छ, के छ यो सहायक राजमार्गलाई चाहिँ एउटा घटाएर 15 मिटरबाट घटाएर 7.5 मिटर गराउने, नगर कार्यपालिकाले निर्णय गरेर, नगरसभाले निर्णय गरेर क्याबिनेटले डिसिजन गर्ने हो कि अथवा यसको वैकल्पिक कुरा गर्ने हो कि, त्यो नगरिकन हामीले छलफल गराउने कुरा यो राम्रो हुन सक्दैन। तर यद्यपि के भयो भन्नुहुन्छ भने यो सडकको चार्जदेखि यो सबै कुराहरू अगाडि बढिरहेको बेलामा यो बजेट कार्यान्वयन गर्ने सन्दर्भको कुरा छ। यसलाई जुन ठाउँबाट सुरु गरेको छ, सडकले बागाक्वारीको पुच्छरबाट सुरु गरेको छ, तर यसको के भइरहेछ, यसको सहजीकरणको पाटोमा प्युठानको स्थानीय तह नगरपालिका अगाडि बढेको देखिन्न। यसलाई सहजीकरण गर्ने बेलामा कति घर अघि नै धेरै कुराहरू दोहोरिसकेको छ, कति घर सडकको क्षेत्रभित्रै पर्छन्, कति पर्दैनन्। अहिले पनि हेर्नुहुन्छ भने यो विभाजित रूपमा अगाडि बढ्न सक्छ। अहिले सडक ऐन 2031 अन्तर्गत कार्यान्वयन गर्छु भनेर, राज्यको नियम कार्यान्वयन गर्छु भनेर आज सडक टिकट 15 मिटर छोडेर बनाएका मान्छेहरूलाई के गर्ने अब हामी? त्यो पनि खोज्दै जाँदा कति मान्छेले 15 मिटर छोडेर बनाएका छन्, कति मान्छेको घर भत्किन्छ, त्यसको डिपिआर के छ, यसको स्पष्ट खाका चाहिँ बनाउनु पर्छ। त्यो दिशातर्फ अगाडि बढ्नु पर्यो। र सडक डिभिजनको हाकिम साहब यहाँ हुनुहुन्छ, यसको स्पष्ट कुरा के हो, कसरी गर्न सकिन्छ भन्ने कुराको चाहिँ सहजीकरण गर्नु पर्यो र त्यो ढङ्गले चाहिँ हामी अगाडि बढ्यौँ भने अगाडि जान्छ।